आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज, साथमा हाम्रो पात्रो मार्फत स्वस्थानी व्रतकथाको आज 23औं अध्यायलाई श्रवण गर्नको लागि तयारी रहनुभएका तमाम श्रोता तथा दर्शकहरूलाई स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता पण्डित महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईँहरू हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ, पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई सल्लाह सुझाव दिनुहुनेछ। अनि हाम्रो कार्यक्रम यदि मनपर्छ भने लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुनेछ। असल साथी मिडियाको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहुनेछ। यो कामना गर्दै अन्य हाम्रा कार्यक्रमहरू पनि विभिन्न किसिमका कार्यक्रमहरू रहिरहेका छन्, ती कार्यक्रमहरूलाई पनि श्रवण गर्नुहुनेछ। विभिन्न किसिमका उपहार पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। तपाईँहरूले सोधिएको प्रश्नको उत्तर दिनुभयो भने ती कार्यक्रमहरूमा हामीले तपाईँहरूलाई विभिन्न किसिमका उपहारहरू दिनेछौँ। तपाईँहरू पक्कै पनि भाग्यमानी को हुनुहुनेछ, सही उत्तर दिनेलाई हामी उपहार दिइरहेका छौँ, लिन सक्नुहुनेछ। त्यसको लागि कार्यक्रम सुन्नुहुनेछ, हाम्रो रेडियोमा सहभागिता जनाउनुहुनेछ। यो कामना गर्दै आज म 23औं अध्यायलाई वाचन गर्नु पूर्व पुष्पाञ्जलीतर्फ लाग्न चाहन्छु। आउनुहोस्, लागौँ पुष्पाञ्जलीतर्फ। एकाग्र चित्त भएर पुष्पाञ्जलीमा सरेक हुनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितज्जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा स्वस्थानी परमेश्वरीको चरणकमलमा अर्पण गर्दै आउनुहोस्, आज 23औं अध्यायलाई श्रवण गर्नको लागि प्रस्थान गर्नुहोला। कृपया तपाईँहरूलाई कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव छ भने दिनको लागि सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। कार्यक्रम मनपर्छ भने लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुनेछ। अन्य कार्यक्रमहरूमा पनि तपाईँहरूले सहभागी जनाउन सक्नुहुनेछ। हाम्रा विभिन्न किसिमका कार्यक्रमहरू पनि रहेका छन् रेडियोबाट प्रसारण हुने। ती कार्यक्रमहरूलाई हेरेर सुनेर सहभागिता जनाएर तपाईँहरूले लक्की भएर पनि त्यसबाट तपाईँहरूले उपहारहरूलाई जित्न सक्नुहुनेछ। यो भन्दै आउनुहोस् लागौँ आज हामी स्वस्थानी व्रतकथाको 23औं अध्यायलाई श्रवण गर्नको लागि। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानालाई छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने। यसर्थ तपाईँले आफ्नो जिउको र घरको सम्भार गरी बस्नुहोस्। तपाईँका छोरा आए पछाडि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गए पछाडि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले श्रापेको सम्झेर मनमनै भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्। फेरि छोराले बुहारीले पनि छाडेर गए। यस्तो अवस्थामा परे भनेर धिक्कार धिक्कार रहेछु। यस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, मलाई तपाईँलाई कोटी कोटी नमस्कार छ। मैले जानिन अपराध गरेँ, अजानमा बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गरे कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बलिन्द्र आँसुका धारा खसाली सधैँ रोइ कराई बहुलाकी जस्तै भएर हिँड्न थालिन्।
यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्। हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु दया सागर, त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानीको व्रत गरिदिए दुःखको समुद्रदेखि पारोली। यस्तो पार्वतीले भनेको सुनेर महादेव त्यसै गरी हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्तऋषिहरूलाई डाके। मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइदिन्। पार्वतीको आज्ञाले सप्तऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरका बाहिर पुगे। गोठाला केटा केटीसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी कोही छैन, सबै सुखैमा छन्। ऊ त्यो त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्। ऊ वहाँ गएर शुद्ध्याएर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर परालमा बसालिन् र पिर्कामा बसालिन् र हे ऋषिश्वर, म यस्ती पापिनीलाई धेरै घरमा आएर मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नुभएको आज्ञावश भनिन्। तब सप्तऋषि भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। एकचित्त भएर सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन हातका नङ अनि खुट्टाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी मन महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत रोटी, अष्टोत्तर शत जात जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर रक्त चन्दन फुल मालाहरू पहिराउनु, धूपदीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्खा उइटा खाटहरूलाई सुनाउनु, पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ्य दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भने सुन, पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फुल चाहिँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नीलकमल हातमा लिएकी, चार हात भएकी, यस्तै श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी परमेश्वरी, तव प्रसाद देवसी व्रतपूर्णं तवाज्ञया। हे जगतकी माता, सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईँको कृपाले मेरो व्रत पूर्ण भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 8 सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानो कामना सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफूले फलाहार गरी राति जागराम गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली, यसमा अन्यथा नमाने। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वरहरू हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्तै पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्यता गरौँ, पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्कामा रहेको धागाको लरिया लिएर घरदेखि निस्किन्। सप्तऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेका फिर्का मुनि छाडी स्वर्गतिर गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां स्वस्थानी व्रतोपदेशो नामात्रय विंशदशव नारायण हरि हरे। हामीले आज 13औं अध्याय, 23औं अध्याय स्वस्थानी व्रतकथा पनि श्रवण गरिसक्यौँ। तपाईहरुलाई कस्तो लागिरहेको छ कार्यक्रम र असल साथी रेडियो असल साथी मिडियाबाट प्रसारण हुने अन्य कार्यक्रमहरू पनि तपाईहरुलाई कस्तो लागिरहेको छ, कृपया हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। यदि यो कार्यक्रम मन पर्यो भने तपाईहरुले सेयर पनि गर्नुहोला, साथमा लाइक सेयर कमेन्ट पनि गर्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो कामना गर्दै आउनुहोस् हामी स्वस्थानी व्रतकथाको पुष्पाञ्जलीतर्फ लागौँ। पुष्पाञ्जलीको लागि एकाग्र चित्त भएर मनमनमा स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै पुष्पाञ्जली गर्नुहोला। लागौँ पुष्पाञ्जलीतर्फ। ओम उपनेतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् मन्त्रपुष्पाञ्जलि समर्पयामि तथा समर्पयामः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुस्तकलाई र यदि स्वस्थानी स्थापना गर्नुभएको छ भने स्वस्थानी परमेश्वरीको चरणकमलमा ढोक गर्दै नमन गर्दै तपाईहरुले यदि प्रसाद भगवानलाई अर्पण गर्नुभएको छ भने त्यो प्रसाद वितरण गर्नुहोला भक्तजनहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई र आफूले पनि प्रसाद ग्रहण गर्नुहोला। यो कामना गर्दै आजको कार्यक्रम स्वस्थानी व्रतकथाबाट पनि बिदा हुने बेला भइसकेको छ। कृपया तपाईहरुलाई कार्यक्रम कस्तो लाग्यो र अन्य हाम्रा रेडियोबाट, हाम्रो मिडियाबाट प्रसारण हुने विभिन्न किसिमका कार्यक्रमहरू छन्, लोक सुसेली, गाउँखाने कथा लगायतका तमाम कार्यक्रमहरू छन्, चित्रलहर, ती प्रत्येक कार्यक्रमहरूमा हामीले तपाईहरुलाई एउटा एउटा प्रश्न सोधिरहेका हुन्छौँ। त्यो प्रश्नको यदि सही उत्तर दिनुभयो भने तपाईहरुले विभिन्न किसिमका उपहारहरू, विभिन्न किसिमका उपहारहरूलाई तपाईहरुले हातमा पार्न सक्नुहुनेछ। त्यसको लागि कार्यक्रमहरूमा सहभागिता पनि जनाउन सक्नुहुनेछ। यो कामना गर्न चाहन्छु र यो अनुरोध गर्न चाहन्छु। अनि साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र असल साथी रेडियोको फेसबुक पेजमा पनि तपाईहरु जोडिनुहुनेछ। यो कामना गर्दै आजको कार्यक्रम स्वस्थानी व्रतकथाको 23औं अध्यायबाट पनि म महेन्द्र ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार, तपाईहरुको बाँकी समय सुखमय रहोस्।